यहाँ लेथमा आएको थिएँ होइन। सो यहाँ यो मेरो भाँचेको थियो नि त, यसलाई मैले काटेर सेप मिलाएँ है। त्यो वेल्डिङ गर्न मिलेन, नमिलेपछि अब जे जति भयो भयो, काम भयो होइन। अब म जाँदैछु यहाँबाट। ल गाइज, अरू के के काम छ यार, एउटा त्यही कामले आएको थिएँ, त्यो काम बनेन। कोही भए अब यसो जाऊँ, यताबाट जाऊँ होइन। भर्खर त्यो वेल्डिङ गरेर काटेको नि त, त्यो वेल्डिङ नगरेर त्यसलाई काटेको नि त होइन। कस्तो तातो छ कि त्यो पोलिरह हातमा। कस्तो बवाल भिडियो बनाउँछु भनेको अब सेटअपै मिलाउन गाह्रो छ क्या बाइकमा। अब होइन क्यामेराको सेटअपहरू मिलाउन गाह्रो हुन्छ क्या इन्स्टामा चाहिँ। गोप्रोमा त अब त्यो हेलमेटमा मात्रै माउन्ट गर्ने भयो त्यसमा नि सजिलो हो होइन, नत्र चाहिँ गाह्रै हुन्छ। राइट राइट, ल जाउँ है, यहाँ हल्का स्टन्ट हानौँ है। ल जाउँ है। मार्केट एरिया हो है, मार्केट एरियामा चाहिँ हल्का सिम्पलै चलाउनु पर्छ कि, नत्र यहाँ त कस्तो हुन्छ भने जसले ठोक्यो नि ठोक्नेको गल्ती त भइ नै हाल्छ कि, तर कस्तो हुन्छ भने अब पब्लिक डिमान्ड पनि खत्रै हुन्छ कि फेरि। ल है, हामी अहिले त्रिभुवन चोकमा छौँ होइन। इधर से जाने का रे भाइ। इन्स्टाको भिडियो पनि राम्रो त राम्रै हुन्छ। एडिट यहाँ के भएछ, आम्मामा यत्रो चामल दसैँमा उहाँको घरमा पाहुना टन्नै आउने रहेछ क्या। यस्तोबाट पनि यार उहाँले अब लेफ्ट के अरे राइट हाल्न खोजिरहेको छ बच्चा यत्रोहरू हालेर यार। कमसेकम आँखा देख्ने गरी त लिएर हिँड्नुपर्छ नि यार। सानो छ कि यो बजारको यो मेन हाइवे पनि साँगुरै छ क्या लास्टै। ओहो, यसरी धेरै गयो भने त फेरि त्यहाँ ट्राफिकले समात्यो भने त ल्याङ हुन्छ फेरि। यताबाट जाउँ है, यताबाट जाउँ। ल फेरि मामाहरूले फेरि च्याप पार्न सक्छ। यस्तो हो क्या, फस्ने गरी कहिले पनि चाहिँ जानु हुँदैन क्या। यदि तपाईँको झन् अब ऐना छैन, लाइसेन्स लुक छैन भने फस्ने गरी त जाने नै होइन। यसरी जाने कि जहाँ अब हाल्ने पनि बाटो भाग्ने पनि बाटो होस् क्या। गलत काम सिकाइरहेको छु क्या हो होइन, तर काम लाग्छ कि गाइज है, काम लाग्ने कुरा हो। सही गलत त तपाईँहरू छुट्याउन सकि नै हाल्नुहुन्छ होइन। झन् बब्बाल झन् भिडियो बनाउँछु भनेको, तर एउटा ठाउँमा बाइक अन्त माउन्ट गर्नै पाइएन क्या। राइट, साउन्ड त है बबाल हान्छ है, तर आजभोलि अलिक पावर कम छ कि जस्तो लाग्ने क्या बाइकमा। मिठो तान्छ यार तान्न चाहिँ।
रमाइलो हुन्छ क्या कुदाउनु चाहिँ, तर कस्तो हुन्छ नि यस्तो ठाउँमा चाहिँ लास्ट रिस्क हुन्छ क्या, यस्तो ठाउँमा धेरै कुदाउनु हुँदैन भन्ने हो, कुदाउनु मन लागिहाल्छ फेरि है। गर्छ्यो कि त्यो बुढो त्यो टेन्ट गर्छन् अनि। अघि भर्खरै हामीले अब दान दक्षिणा दिइसक्यौँ होइन, त्यो अब चाहिँ दिनु पर्दैन होला। हात चिप्लो भयो भने गाह्रो हुन्छ के, कस्तो हुन्छ भने अब त्यो ओइलहरूले गर्दाखेरि औँलाहरू चिप्लो हुन्छ, चिप्लो भएपछि चाहिँ ह्यान्डलिङमै गाह्रो पर्छ क्या। खसी बाख्राहरूसँग चाहिँ सावधानै हुनुपर्छ यार, के गर्छन् गर्छन्। Anyways guys, welcome into the channel NQ Moto Vlogs. ल है खोइ के हो टिपेरै फालिदियो त, गएँ है के केटाहरू हो कि त्यही भएर प्यान्चो भनेर होला। मजा भइरहेछ, मलाई त मजा लागिरहेछ है। अब गाउँ जान लाग्यो है साथीहरू है, गाउँ जाँदैछौँ। क्या मजा आइरह यार, त्यो यताको सिन पनि राम्रो आइरह होला है। NS 200 guys, यो चाहिँ ओभर रिस्की प्लेस हो कि, एक्सिडेन्ट प्रोन जोन हो यिनीहरू चाहिँ। अब चाहिँ मलाई कता कता अब चिसो महिनाहरू आउनु थाल्यो, जाडो धेरै हुन्छ, म चाहिँ भाइजर हाल्छु होला यो बाइकमा, I think so है। Probably I will be fitting up the visor. ओ दिदी एकछिन है दिदी, अगाडि एक ठाउँमा चेकिङ छ, त्यति हो। ल गाइज है, बत्ती सत्ती मारो भाइ, बिस्तारै जाऊँ, बी अ रेस्पोन्सिबल पर्सन, आनन्दले जानुपर्ने हुन्छ है साथीहरू। यहाँ फेरि मामाहरू हुन्छ कि, यहाँ यो चेकिङ हुन्छ बेला बेला यस्तो।
र साथीहरू, अब चाहिँ म इन्स्टाको अर्को एउटा भ्यू बनाउँछु है, हेर्नु होला। म त्यो भ्यू बनाउँछु भनेर मैले फुल इन्तजाम गरेर आएको थिएँ कि। ल है गाइज, म एउटा चाहिँ भ्यू बनाउँछु ल, एउटा भ्यू बनाउनु पऱ्यो क्या।